रुपियाँदेखि बलियो भूगर्भ सिमेन्ट।
भूगर्भ सिमेन्ट।
नमस्कार। कार्यक्रम पर्दाफासको पर्खाइमा टेलिभिजन तथा इन्टरनेटको माध्यमबाट हामीलाई देश तथा विदेशमा हेरेर बस्नुभएका समस्त आदरणीय दर्शक महानुभावहरूमा म निर्भीक नारायण भुर्तेलको हार्दिक स्वागत तथा अभिवादन। सूचना प्रविधिले फड्को मारिरहँदा प्रविधिको प्रयोग गरेर सञ्चालित हुने सामाजिक सञ्जालहरूले पनि सामाजिक गतिविधिहरूमा प्रभाव पारिरहेको छ। पछिल्लो समय युवा पुस्तामाझ लोकप्रिय सामाजिक सञ्जाल फेसबुक मार्फत मात्र नभएर ट्विटर, भाइबर, वाट्सएप, इमो लगायतका सामाजिक सञ्जालहरूले समाजलाई कस्तो प्रभाव पारिरहेको छ त्यसको भने लेखाजोखा हामीसँग छैन। सामाजिक सञ्जालले वर्षौं पहिले छुटेका साथीहरूलाई पुनः मित्रताको बन्धनमा ल्याएको छ। धेरै परोपकारी मनहरू जोडिएर समाजमा सामाजिक क्षेत्र र रचनात्मक कार्यहरूमा गरेका धेरै राम्रा कामहरू पनि छन्। मानिसहरूले सूचना सङ्कलन केन्द्र बनाएका छन्। सामाजिक सञ्जाललाई आफ्नो भावनाहरू पोख्ने माध्यम बनाएका छन्। देश विदेशमा म्यासेन्जर र भिडियो तथा च्याटमा बोल्न पाएका छन्। यही सामाजिक सञ्जाल माध्यमबाट नै नेता तथा उनीहरूका कार्यकर्ता र राजनीतिक दलका प्रतिनिधिहरूले जन आक्रोश पनि सहनु परेको छ। हामीले सामाजिक सञ्जालको फाइदाको कुरा गरिरहँदा यसले निम्ताएका जटिल प्रकारका समस्याहरू पनि छन्। सामाजिक सञ्जालकै कारण समाजमा अराजकता फैलिएको छ, समाजमा विभेद छाएको छ, एक अर्काप्रति नराम्रा टीका टिप्पणीहरू पनि भएका छन्। विश्वमा सामाजिक सञ्जालको इतिहास जे जस्तो भए तापनि नेपालमा यसले बजार लिएको धेरै समय भएको छैन। सामाजिक सञ्जाल र इन्टरनेटका माध्यमबाट नेपालमै मानिसले धेरै काम अनलाइन सिस्टमबाटै सुरु गरेका छन्। अनलाइन सपिङ, सरकारी कार्यालयमा अनलाइन सेवा, अनलाइनबाटै बिल पेमेन्ट लगायतका अन्य धेरै कुराहरूको सफल अभ्यास र सञ्चालन भइरहेको अवस्था छ। तर यसले गर्दा समाजमा धेरै चुनौती भने अवश्य थपिएको छ। मानिसहरू फेसबुकमा जति छिटो सूचना आयो त्यसलाई प्रभावकारी मान्दछन्। अब प्रविधि मैत्री पत्रकारिता पनि सुरु भइसकेको छ भन्दा फरक नपर्ला। तर देशका युवा शक्ति भने सामाजिक सञ्जालमा भने विभिन्न समय उनीहरू झुन्डिरहेको हुन्छ। फेसबुकलाई बुझ्ने र फेसबुकलाई सही तरिकाले सदुपयोग नगर्दा गलत कुराको शिकार भइरहेका छन् देशका युवा शक्तिहरू। जसरी विदेशीसँग सूचनासँग अथवा आफन्त र साथीभाइसँग यी सामाजिक सञ्जालले नजिक बनाएको छ, त्यसरी नै विकृति पनि मौलाएको छ। घर परिवारमा श्रीमान श्रीमती छोराछोरी भएका महिला तथा पुरुष पनि पर महिलासँग तथा पर पुरुषसँग नजिकिएका छन्। वैदेशिक रोजगारीमा फस्टाएको हाम्रो देश श्रीमान विदेश गएको केही समयमै श्रीमती तथा श्रीमती विदेश गएको केही समयमै श्रीमानहरू अरूसँग लागेको प्रशस्त उदाहरणहरू पनि हामीमा छन्। बेला बेलामा त फलानाको श्रीमानले फलानाको श्रीमती लयो रे भन्ने पनि सुन्नमा आएको छ, फलानाकी श्रीमती पहिला गइरे भन्ने पनि सुन्नमा आएको छ। हुँदा हुँदा कहिलेकाहीँ त पत्रिकाको मुख्य समाचारमा यति लाख बोकेर श्रीमती भागिन भन्ने समाचारहरू पनि छापिएका घटनाहरू हामीले सुन्न र पढ्न पाएका छौँ। धेरै युवा युवतीहरू रातभर अनलाइन बस्ने, इन्टरनेटमा अनावश्यक पैसा खर्च गर्ने, आफ्नो पढाइलाई असर गर्ने गरी सामाजिक सञ्जालको प्रयोग गर्ने समस्या भने समाजमा दिन प्रतिदिन बढ्दो छ। सामाजिक सञ्जाल एउटा माध्यम हो। हामी जहाँ छौँ धेरै नसके पनि त्यहाँको चिनारी दिने एउटा फोटो क्याप्सन राखेर त्यहाँको बारेमा थोरै जानकारी लेखेर हाल्यो भने त्यसको बारेमा धेरैलाई जानकारी हुन सक्छ। यसरी प्रयोग गर्न सके कति राम्रो। तर मैले यहाँ प्रसङ्ग निकालेर सामाजिक सञ्जाल नराम्रो भन्न खोजेको पनि होइन र यसको विरोध गर्न खोजेको पनि होइन। यसको सही सदुपयोग गर्नुपर्छ भन्न मात्र खोजेको। मनोरञ्जन गर्नुपर्छ र फेसबुकलाई मनोरञ्जनात्मक र व्यक्तिगत पनि बनाउनुपर्छ। जसरी चिया पसल, चौतारो, बौद्धिक मानिसहरूको जमघट, मेलापात लगायतका अन्य स्थानमा भेटेर गफ गर्दा सन्चो बिसन्चो, घर परिवार र राजनीतिक विषय लगायतका अन्य विषयहरूमा हामीले कुरा गर्छौँ, कुरा हुन्छ। त्यसरी नै मेलापात जताततै रहेका मेरा सन्तानले फेसबुकमा के छ के गर्दैछन् भनेर बहस गर्नुपर्छ कि पर्दैन? हरेक क्षेत्रमा, चिया पसल होस् या अन्य क्षेत्रमा, यसरी नै हाम्रा सन्तानहरूले के गरिरहेका छन्, भनेर बहस गर्नुपर्छ कि पर्दैन? अनि यसले उनीहरूमा सकारात्मक वा नकारात्मक के असर पार्यो त्यसको बारेमा अभिभावकहरूबीच चर्चा हुनु जरुरी छ। जति पनि फेसबुक प्रयोगकर्ता हुनुहुन्छ उहाँहरू स्वयंले म पनि यसबाट के फाइदा लिँदैछु भनेर फाइदा र घाटाबीचको तुलना गर्नु जरुरी छ। मानिस बिग्रन समय लाग्दैन। तपाईँ र तपाईँका सन्तानले सामाजिक सञ्जाल प्रयोग गरिरहँदा सामाजिक सञ्जालहरूमा गर्ने ससाना गल्तीले तपाईँ र तपाईँको परिवार मात्र होइन, समाजलाई नै र नराम्रो असर पार्न सक्छ र पर्ने गर्दछ। पर्न सक्ने हुँदा सामाजिक सञ्जालको अब सही सदुपयोग गर्दै समाजलाई एउटा राम्रो दिशातिर लैजानुपर्छ भन्दै आउनुहोस् सुरु गरौँ जनसरकार, ठाउँ, व्यक्ति र विकास विशेष अभिव्यक्तिका साथ कार्यक्रम पर्दाफास।
गर्वदेखि बलियो भूगर्भ सिमेन्ट।
भूगर्भ सिमेन्ट।
दर्शक महानुभावहरू, पुनः स्वागत छ कार्यक्रम पर्दाफासको आजको 47औं भागमा। दर्शक महानुभावहरू, कार्यक्रम पर्दाफास तपाईँहरूले हरेक शुक्रबार साँझ 8 बजेदेखि हेर्दै आउनुभएको छ। कार्यक्रम पर्दाफासमा हामीले विभिन्न विषयवस्तुमा रहेर कुराकानी गर्नेछौँ। विभिन्न जनसरकारसँग सम्बन्धित विषयवस्तुहरूलाई हामीले कार्यक्रम पर्दाफासमा जस्ताको तस्तै देखाउनेछौँ। समाजमा घटिरहेका घटना र गतिविधिहरूलाई पनि हामीले देखाउनेछौँ र समाजले कुन दिशातर्फ आफूहरूलाई लैजाँदैछ र समाजलाई हामीले कसरी अगाडि बढाउँदैछौँ अनि समाजलाई सकारात्मक रूप या नकारात्मक रूपमा अगाडि बढाइरहेका छौँ र कस्तो प्रभाव परिरहेको छ भन्ने विषयलाई हामीले रूपान्तरणको रूपमा लिएका छौँ र समाजलाई एउटा नयाँ दृष्टिकोणबाट सकारात्मक सोचका साथ रूपान्तरण गर्नुपर्छ भनेर हामी लागि परिरहेका छौँ। नकारात्मक कुराहरूलाई थाती राख्दै त्यसलाई हटाउनुपर्छ, त्यसलाई निरुत्साहित गर्नुपर्छ र राम्रा कुराहरूलाई माथि ल्याउनुपर्छ भन्ने पनि हाम्रो अभियान हो। तर समाजमा हुने हरेक घटना र गतिविधि, अनियमितता, भ्रष्टाचार लगायतका अन्य धेरै गतिविधिहरू हुन्छन्, त्यसलाई हामीले कार्यक्रम पर्दाफासमा देखाइरहेका छौँ। आजको विषयवस्तु पनि त्यसै विषयमा केन्द्रित रहनेछ र त्यस्तै विषयमा केन्द्रित रहनेछ। तपाईँहरूलाई कार्यक्रम पर्दाफास कस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। 063 440 069 हाम्रो टेलिफोन सम्पर्क हो। तपाईँहरूले प्रत्यक्ष रूपमा पनि कुराकानी गर्न सक्नुहुनेछ र हाम्रो स्टुडियोको समय पछाडि पनि फोन गरेर तपाईँहरूले जानकारी गराउन सक्नुहुन्छ। यदि तपाईँहरूका गाउँठाउँमा कुनै त्यस्ता घटना र गतिविधिहरू छन् भने, तपाईँहरूका गाउँठाउँमा वर्षौँदेखि संरचनाहरू बन्न सकिरहेका छैनन्, सरकारी बजेटहरू सदुपयोग भइरहेको छैन, अनियमितता भइरहेको छ। अहिले प्रधानमन्त्री स्वरोजगार कार्यक्रमका धेरै बजेटहरू अनियमिततामा गइरहेको गुनासाहरू आइरहेका छन्। त्यस्तै अन्य कुराहरू पनि हुन सक्छन्, कर्मचारी समयमा नआइदिएको हुनसक्छ लगायतका धेरै विषयवस्तुहरू तपाईँहरूका गाउँ वरिपरि, घर वरिपरि भइरहेका कुराहरू तपाईँहरूले जानकारी दिन सक्नुपर्छ। हामीलाई सबै कुरा थाहा नहुन पनि सक्छ र थाहा भयो भने हामी प्रत्यक्ष रूपमा त्यहीँ आएर अपडेट गर्नेछौँ र कार्यक्रम पर्दाफासमा जस्ताको तस्तै देखाउनेछौँ। समाजलाई भ्रष्टाचार मुक्त र एउटा सामाजिक न्यायको लागि लड्ने यो कार्यक्रमको अभियान पनि हो र कार्यक्रमबाट हामीले प्रसारण गर्ने हरेक विषयवस्तु यसैमा आधारित रहनेछन्। हामी कसैसँग आरोप पनि छैनौँ, कसैलाई आरोप पनि लगाउँदैनौँ, कुनै व्यक्तिगत प्रायोजनको लागि हामी लाग्दा पनि लाग्दैनौँ। तर सामाजिक कामहरू, समाजका रूपान्तरणको लागि अथवा जनसरकारसँग सम्बन्धित कामहरूलाई हामीले कार्यक्रम पर्दाफासमा जस्ताको तस्तै देखाउनेछौँ। त्यति बेला कोही व्यक्तिहरू त्यहाँ पर्न पनि सक्नुहुन्छ, कोही व्यक्तिहरू अगुवा पनि हुन सक्नुहुन्छ, तर सम्बन्धित निकायका व्यक्तिहरू पर्नुहुन्छ र हामीले कुनै व्यक्ति होइन, सम्बन्धित निकायसँग सम्बन्धित रहेकालाई मात्रै हामीले यस विषयमा जोडिरहेका छौँ। हामी नत्र कुनै व्यक्तिको पछाडि लागेर कार्यक्रम पर्दाफास चलाइरहेका छैनौँ, यो भरम पनि नहोस्। हामीले हरेक विषयवस्तुमा जोडिरहँदा आज कार्यक्रम पर्दाफासमा हामीले गत बिहिबार साँझ पत्रकार रवि लामिछानेलाई न्युज 24 को टेलिभिजनबाटै पक्राउ गरेर जुन चितवन जिल्ला प्रहरी कार्यालयले लिएर गएको छ, त्यस विषयमा हामीले आज एक रिपोर्ट बजाउँदैछौँ। पत्रकार सारिका प्रासणीको आत्महत्याको प्रकरणमा टेलिभिजन प्रस्तोता रवि लामिछानेलाई पक्राउ गरेको विषयमा पनि आज हामीले एउटा खास रिपोर्ट बजाउँदैछौँ। त्यसै गरी हामीले कार्यक्रम पर्दाफासको आजको भागमा स्याङ्जाको वालिङ नगरपालिका वडा नम्बर 11 गाजने पहरे मान्डाडामा 2048 सालदेखि चुनढुङ्गा खानी गराउन सकिन्छ अथवा उत्खनन गर्न सकिन्छ भनेर सुरुवात गरियो। तर 2066 सालमा आएर चुनढुङ्गा खानीको नेपाल सरकारको खानी तथा भूगर्भ विभागले 3 महिना लगाएर परीक्षण गर्यो, तर 10 वर्ष बित्दा पनि अहिलेसम्म काम सुरु हुन सकेको छैन। किन के हो कारण, आज हामी यस विषयमा खुलाउनेछौँ। सँगसँगै हामीले केही हप्तादेखि भन्दै आएका छौँ कि स्याङ्जाको वालिङ नगरपालिका वडा नम्बर 14 मा रहेको मान्खु देउराली स्थित खेल मैदानमा अहिले खेती गरिएको छ, जहाँ करिब 8 लाखको लगानीमा खेल मैदान बनाइएको त्यस विषयमा देखाउनेछौँ। र हामीले कार्यक्रम पर्दाफासमा देखाएका थियौँ केही हप्ता अगाडि स्याङ्जाको गलेङ नगरपालिका वडा नम्बर 1 मालुङ्गामा रहेको विषादी परीक्षण गर्नको लागि विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशाला जुन भदौमा प्रयोगमा ल्याइने भनेको थियो त्यो अहिलेसम्म प्रयोग भएको छैन, त्यसको केही अंश हामी देखाउनेछौँ। लगायतका विषयवस्तुहरू छन्। फलोअपको पर्वतको विद्युत काण्ड पनि हामीसँग सँगै छ र पर्वतको विद्युत काण्ड अहिलेसम्म बिजुली पर्वतको गाउँपालिकाले हस्तान्तरण गर्न सकेको छैन, सामुदायिक विद्युतमा पनि हस्तान्तरण छैन र ठेकेदारले हस्तान्तरण नगरेको कारण केही अनियमितता भएको कारण त्यहाँ हस्तान्तरण हुन नसक्यो भन्ने गुनासो आइसकेको छ। हामी यी लगायतका यी विषयवस्तुहरूमा कुराकानी गर्नेछौँ। 063 440 069 तपाईँहरूको बाटो खुल्ला छ, तपाईँहरूले फोन गरेर पनि हामीलाई जानकारी दिन सक्नुहुनेछ भन्दै आजको लागि भने पहिलो विषयवस्तुतर्फ। स्याङ्जाको वालिङ नगरपालिका वडा नम्बर 11 गाजने पहरे मान्डानामा 2066 सालमा यानि कि 10 वर्ष अगाडि नेपाल सरकारको तर्फबाट खानी तथा भूगर्भ विभागले 3 महिना लगाएर चुनढुङ्गा परीक्षण गर्यो। विभागका प्रतिनिधिहरूले करिब 220 मिटर भित्रसम्म ड्रिल गरेर हेर्दा चुनढुङ्गा निकाल्न सकिने राम्रो रहेको र अब छिटै काम हुने पनि बताए। तर 10 वर्ष बितिसक्यो, नेपाल सरकारको लगानी बालुवामा पानी भने जस्तै भएको छ, बालुवामा पानी खनाए जस्तै बनेको छ। अहिलेको लागि यो रिपोर्ट हेरौँ र किन नेपाल सरकारले अथवा खानी विभागले यसलाई अगाडि बढाउन सकेन, अब के गर्दैछ र के हुँदैछ भन्ने विषयमा हामी खानी विभागसँग पनि प्रत्यक्ष रूपमा कुराकानी गर्नेछौँ। अहिलेको लागि भने यो रिपोर्ट हेरौँ।
स्याङ्जाको वालिङ नगरपालिका वडा नम्बर 11 गाजने पहरे मानडाँडामा 2048 सालदेखि विभिन्न व्यक्तिहरूको नाममा रहेको जग्गामा चुनढुङ्गा खानी उत्खननको लागि खानी तथा भूगर्भ विभागले परीक्षण सुरु गर्यो। करिब 10 वर्ष अगाडि 2066 सालमा खानी तथा भूगर्भ विभागले 3 महिना लगाएर परीक्षण पनि गर्यो। करिब 220 मिटर भित्रसम्म ड्रिल गरेर हेर्दा चुनढुङ्गा राम्रो रहेको र खानी उत्खनन गर्न सकिने विभागका प्रतिनिधिहरूले बताए। तर त्यसपछि कुनै पनि निकायले चासो नदेखाउँदा अहिलेसम्म खानी उत्खनन प्रक्रिया कहाँ पुगेको छ भन्ने जानकारी हुन सकेको छैन।
यो यहाँ सुरुवात 2048 सालबाट 48-50बाट सुरुवात गरेको हो। विभिन्न तहमा जाने अब झोलीमा जाने आफ्ना हतियारहरू लिएर आएर परीक्षण गर्ने कुराहरू निरन्तर रूपमा चलिराखेको थियो। अनि 2066 सालमा अब नेपाल सरकारको तर्फबाट भूविभाग कार्यालयबाट यहाँ आएर यसलाई निरीक्षण गरेर 3 महिनासम्म यहाँ बसेर खटेर 220 मिटरभित्र तपाईँको ड्रिलिङ गरेर यहाँ अब भू खानी विभाग राम्रो छ, चुनढुङ्गाको विषयमा सिमेन्ट राम्रो बन्छ भन्ने चाहिने कुराहरू यहाँ आउने चाहिने अब हाम्रा ती चाहिने काम गर्ने चाहिने अब जुन अब प्रतिनिधिहरू अथवा के अरे तपाईँको चाहिने जुन अब यहाँ उहाँहरूको इन्चार्ज जुन आउनुभयो उहाँहरूले यो कुरा हामीलाई यहाँ बताउनुहुन्थ्यो। म यहीँको स्थानीय मान्छे हुँ, मेरो घर यहीँ नजिकै छ। त्यस पछाडि यो विविध बेलामा त आउन त ठेकदारहरूले आउने हेर्ने क्यार्ने यताउति टेन्डर हामीले अब हामी जान्छौँ भन्ने कुरा त आउने जाने त यहाँ निरन्तर रूपमा भइराखेको थियो। तर के त भने अब किन पछाडि ओझेलमा पर्यो, के भयो, यो अहिले जीर्ण अवस्थामा चाहिँ नि यो अब अलपत्रको व्यवस्थामा चाहिँ भएको बुझिन्छ।
100 वर्षसम्मको लागि चुनढुङ्गा निकाल्न सकिने र नेपालकै राम्रो मध्येमा पर्ने निष्कर्ष परीक्षणले बताएको थियो। यहाँ चुनढुङ्गा खानी सुरु भएको अवस्थामा स्थानीयलाई रोजगारीको अवसर पनि प्राप्त हुने र देशलाई समेत फाइदा पुग्ने विश्वास स्थानीयको थियो। तर सरकारले परीक्षणपछि कुनै पनि किसिमको काम गर्न नसक्दा स्थानीयमा निराश छाएको छ।
यो हाम्रो नेपालको सबभन्दा राम्रो चुनढुङ्गाको लागि व्यवस्था भएको चाहिँ यो ठाउँ हो। यहाँ यो सर्वे गर्दाखेरि पनि उहाँ सरहरूबाट हामीले एकदम सुनेको चाहिँ यहाँ चाहिँ 100 वर्षलाई हामीले कन्टिन्युस दिएर यो चुनढुङ्गा यहाँबाट निकाल्न सकिन्छ, लैजान सकिन्छ भन्ने कुरा पनि हामीले सुनेका थियौँ। यहाँ चुनढुङ्गाको चाहिँ नि कार्य चल्दा चल्दै, सर्वे चल्दा चल्दै पनि यहाँका स्थानीयले 4-5 जनाले रोजगारी पाएका थिए भनी अझ नि यहाँ चुनढुङ्गाको चाहिँ खानी त्यस्तो किसिमको चाहिँ यहाँ आयो भने यहाँका युवाहरूले अनि प्रशस्त मात्रामा रोजगार पाउँथे र यहाँका चाहिँ यो हाम्रो 11 नम्बर वालिङ नगरपालिका 11 नम्बरको वार्ड यसका वार्डका चाहिँ युवाहरू सायद चाहिँ यो विदेश पलायन हुनु पनि पर्ने थिएन होला। सबैलाई चाहिँ रोजगारको व्यवस्था हुन्थ्यो, बाटोघाटो र नजिक भएको बस्तीलाई पनि यसले राम्रो चाहिँ सुविधा ल्याउँथ्यो भन्ने जस्तो मलाई लाग्छ।
यो खानी सञ्चालनमा आए करिब 70 घर परिवार विस्थापित हुने अवस्था छ। तर उनीहरूले पनि यो खानी सञ्चालन गर्न पटक पटक माग गरे पनि राज्यबाट सुनवाई भएन। 3 महिना लगाएर करिब 40 लाखको लगानीमा अनुसन्धान गरी खानी सञ्चालनमा नल्याउनु दुःखद कुरा हो। खानी उत्खननका लागि पटक पटक टेन्डर प्रक्रियामा गएको भए पनि खानी विभागले नियमअनुसार प्रक्रियामा आएर स्थानीय तह जनता समक्ष 10 वर्षको अवधिमा कुनै पनि बहस गरेको छैन। नगरपालिकाले पटक पटक पहल गरेर स्थानीय तहलाई नै सञ्चालन गर्न दिए खानी सञ्चालनमा ल्याउन सकिने बताए पनि विभागले चासो नदिएको गुनासो नगरपालिकाको छ।
सर्वप्रथम त हामीले जुन राज्यको लगानी हो, राज्यले यत्रो समयसम्म लगानी गर्यो, राज्यको अनुमानित रकम चाहिँ 40 लाख रुपियाँको हाराहारीमा खर्च भएको छ। अहिले आएर यो 10-10 वर्ष भयो राज्यले खोजी पनि गरेको छैन। किनभने यहाँ त्यो रकमहरू राज्यले राम्रो हिसाबले टेन्डर प्रक्रिया र आम पब्लिकलाई एउटा चाहिँ नयाँ बिजनेस कन्सेप्टमा गएदेखि र उहाँहरूले राम्रो प्रपोजल र नगर लेभल सरकारलाई र प्रदेश सरकार र केन्द्र सरकारसँग समन्वय गरेर एउटा राज्यले एउटा चाहिँ एउटा लुकेको एउटा खानीलाई उहाँहरूले अनुसन्धान गरेर पत्ता लगाइसकेपछि भोलि कार्यान्वयनमा नलाउनु भनेको त एउटा राज्यको दोषी हो। त्यत्रो सम्पत्ति खर्च भयो, आखिर यहाँ त नेपाली जनताकै पैसा हुन् र ती खानीहरूलाई हामीले लागू गरियो भने यही वार्डका प्रत्येक नागरिकहरूको आम्दानीको स्रोत पनि बढ्थ्यो। र जुन हामीले ठेकदार टेन्डर प्रक्रिया गर्नु भन्नुभएको छ, उहाँहरू आएर एउटा चाहिँ राज्यको सरकारी प्रक्रियाको नियममा कहीँ बहस छलफल उहाँहरूले गर्नुभएको छैन। हामीले के पहल गरिएछ भने आम पब्लिकलाई एउटा चाहिँ सेयर दिएर एउटा चाहिँ वार्ड नम्बर 11 नभएर त्यो भित्र भएको लाल पूर्जावालाहरूलाई अब कसरी सेयर हालेर अघि बढाउन पाएदेखि हामीले यी विषयहरूमा नगरपालिकामा पनि कुरो राखिएको छ, प्रदेशमा पनि राखिएको छ। हामी भूगर्भ खानी विभागमा हामीले चाहिँ उहाँहरूलाई आफ्नो प्रत्यक्ष यी आफ्नो लोकल लेभलको शब्दले सुद्धा उहाँहरूलाई भनिएको छ, तपाईँहरू यो लोकल लेभललाई दिनुहोस्, हामी सहकार्य गरेर एउटा खानीको सुरुवात गर्छौँ भने हामीले पटक पटक भनिएको छ। हाम्रो आफ्नो ठाउँबाट पहल भएको छ। राज्यले चाहिँ यसलाई कुन कारणवश छायामा पारेको त्यो कुरा हामीले बुझ्न सकिएको छैन।
राज्य कोषबाट ठूलो रकम खर्च गरेर अनुसन्धान गर्ने तर अनुसन्धानपछि कुनै पनि प्रक्रिया अगाडि नबढाइनु लगानी बालुवामा पानी खनाएझैँ बनेको छ। यसलाई सम्बन्धित निकायले चाँडै चासो दिएर कामलाई अगाडि बढाउनु आवश्यक देखिन्छ।
दर्शक महानुभावहरू, स्याङ्जाको वालिङ नगरपालिका वडा नम्बर 11 मा रहेको जुन यो चुनढुङ्गा खानीको विषयमा हामीले कुराकानी गऱ्यौँ, हामीले यो विषयमा रिपोर्ट पनि देखायौँ। तपाईँहरूले यो चुनढुङ्गा खानी किन यसरी बन्न सकेन भन्ने जुन गुनासो छ, हामीलाई पनि त्यही छ। 10 वर्षसम्म पनि नेपाल सरकारको लगानीमा परीक्षण भइसके पछाडि किन काम हुन सकेन? राज्य कोषबाट ठुलो रकम खर्च गर्ने अनि अनुसन्धान गर्ने, परीक्षण गर्ने, गर्ने विधि सबै गर्ने, तर काम भने शून्य, बालुवामा पानी खनाए जस्तो भएन। हामी यसै विषयमा कुराकानी गर्नको लागि हामीले धेरै कुराहरूलाई जोड्न खोजिरहेका छौँ। राज्यकोषको जुन मोटो रकम थियो, त्यो रकम सदुपयोग भइसके पछाडि अथवा परीक्षण भइसके पछाडि अहिलेसम्म किन काम हुन सकेन, यसै विषयमा कुराकानी गर्नको लागि नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय खानी तथा भूगर्भ विभागका सिनियर डिभिजनल इन्जिनियर तथा सूचना अधिकारी हुनुहुन्छ कृष्णदेव झा। अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। कृष्ण सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
सर, हामीले यहाँलाई हिजो जानकारी पनि गराएका थियौँ, स्याङ्जाको वालिङ नगरपालिका जुन 11 वडा नम्बर 11 मा जुन चुनढुङ्गा खानी 10 वर्ष अगाडि तपाईँहरूले परीक्षण गर्नुभएको थियो, यहाँलाई चाहिँ यस विषयमा जानकारी पनि गराएका थियौँ।
हजुर।
काम चाहिँ सर 10 वर्षको अवधिमा पनि त्यो काम सुरु हुन नसकेको हो अथवा के हो, यस विषयमा बताइदिनु।
अब काम सुरु भनेको हामीले चाहिँ ड्रिलिङ गरेको अब ठ्याक्कै डेट त अब अहिले यहाँ मलाई त्यति भयो, तर जै भए पनि पुरानै भइसकेको छ है।
हजुर।
अनि ड्रिलिङ काम गरेर हाम्रो अब कामहरू भनेको ड्रिलिङको काम गरेर भण्डार चाहिँ र गुणस्तर चाहिँ प्रमाणित गरेर त्यसपछि चाहिँ त्यो भण्डार चाहिँ उद्योग प्रवर्धन गर्ने खालको हुन्छ भने हामीले त्यो चाहिँ अन्वेषण गरेका कामहरूका चाहिँ सबै चाहिँ डाटाहरू सङ्कलन गरेर डाटा प्याकेज बनाउँछौँ र त्यो डाटा प्याकेजको आधारमा सूचना निकालेर नेपालमा चाहिँ कम्पनी दर्ता भएका कम्पनीहरूलाई चाहिँ के अरे प्रस्तावको लागि चाहिँ आह्वान गर्छौँ।
हजुर।
सूचना निकालेर प्राय गोरखापत्र राइजिङ नेपालहरूमा निकाल्ने होइन।
हजुर।
अनि उहाँहरूले चाहिँ त्यो प्रस्ताव चाहिँ किनेर लगेपछि त्यसबाट अध्ययन गरेर अनि यहाँ प्रस्ताव चाहिँ पेश गर्नुपर्छ। त्यसैमा चाहिँ एउटा त्यो डाटा प्याकेजमा चाहिँ टिओआर हुँदो रहेछ। त्यसमा चाहिँ उनीहरूसँग फाइनेन्सियल क्यापेसिटी, उसको टेक्निकल क्यापेसिटी, म्यानेजमेन्ट क्यापेसिटीको भन्ने किसिममा र त्यो रिसोर्सलाई चाहिँ उहाँहरूले चाहिँ कसरी युज गर्नुहुन्छ भन्ने कुराको चाहिँ एउटा चाहिँ आफ्नो कन्सेप्ट चाहिँ को रूपमा चाहिँ उहाँहरूले चाहिँ प्रपोजल पेश गर्ने हो।
हजुर।
र त्यसै सन्दर्भमा चाहिँ नेपाल सरकारले चाहिँ जति पैसा खर्च गरेको हुन्छ अन्वेषणको क्रममा त्यो चाहिँ रकम चाहिँ मिनिमम रकम भयो।
हजुर।
त्योभन्दा बढी चाहिँ जुन चाहिँ प्रस्तावकले चाहिँ बढी पैसा चाहिँ दिने भनेको हुन्छ त्यस्ता चाहिँ र टेक्निकल रूपमा चाहिँ राम्रो भएकोबाट त्यो छान्ने, कम्पनी छान्ने र त्यसलाई चाहिँ खानी चाहिँ प्रमोसन गर्नलाई चाहिँ सम्झौता गर्ने काम चाहिँ विभागले गर्छ। अब हामीले चाहिँ सुरुमा चाहिँ मलाई लाग्छ दुईचोटि या तिनचोटि चाहिँ सूचना निकाल्यौँ त्यो प्रस्तावको लागि।
हजुर। हजुर। हजुर।
तर त्यसमा चाहिँ प्रस्तावक जुन छ नि त्यो प्रस्ताव किन्ने मान्छे नै आएन के कोही, कम्पनीहरू नै कोही चाहिँ आएन।
जो कम्पनीहरू। हजुर।
तर हामी त्यसलाई त अब ड्रिलिङ गरेर चाहिँ भण्डार चाहिँ राम्रो छ, अब सिमेन्ट ग्रेडको चाहिँ डिपोजिट पनि छ भन्ने किसिममा चाहिँ भएपछि चाहिँ फेरि चाहिँ 2075 साल 10 महिना 20 गते गोरखापत्रमा चाहिँ फेरि निकाल्यौँ।
हजुर। हजुर। हजुर।
त्यसपछि चाहिँ तीनवटा प्रस्तावहरू चाहिँ आयो है।
हजुर।
अब त्यो तीनवटा प्रस्तावको चाहिँ मूल्याङ्कन कार्य चाहिँ सम्पन्न भएर मूल्याङ्कन समिति बनाउनु पर्छ होइन। तिनटै प्रस्तावमा बेस्ट प्रपोजल कसको हो भने चाहिँ मूल्याङ्कन समितिले चाहिँ त्यो तिनटै प्रस्तावको मूल्याङ्कन गरेर विभागमा चाहिँ पेश गर्छ अनि विभागले चाहिँ स्वीकृत गरेर अनि आशयको सूचना निकाल्छ सर्वसाधारण जानकारीको लागि कि यसमा चाहिँ फल्ना प्रस्तावको चाहिँ प्रस्ताव स्वीकृत भएको भन्ने।
हजुर। हजुर।
अहिले चाहिँ मूल्याङ्कनका कार्य चाहिँ सम्पन्न भएर मूल्याङ्कन समितिबाट प्रतिवेदन विभागमा पेश भइसकेछ।
हजुर।
त्यो चाहिँ मात्रै तिनवटा प्रस्ताव परेको छ होइन। अनि त्यो प्रस्तावको मूल्याङ्कन कार्य चाहिँ सम्पन्न भएर विभागमा पेश भएछ।
हजुर।
त्यो विभागबाट चाहिँ स्वीकृत भएर अनि त्यसपछि हामीले चाहिँ आशयको सूचना चाहिँ फेरि निकाल्छौँ, पत्रिकामा निकाल्छौँ।
हजुर।
त्यसपछि चाहिँ त्यो फर्म चाहिँ छनौट हुन्छ र त्यसपछि हाम्रो नियम अनुसारले उसलाई चाहिँ सर्टेन अवधिमा चाहिँ तिमी चाहिँ सम्झौता गर्न आऊ र उसले कबोल गरेको जुन रकम हुन्छ त्यो रकमको चाहिँ बुझाएर अनि चाहिँ सम्झौता गर्ने हो। र सम्झौता गरिसकेपछि उसले चाहिँ पेश गरेको जुन प्रस्ताव हुन्छ अब समयबद्ध कार्ययोजना, त्यो हिसाबले चाहिँ उसले चाहिँ काम गरेर अनि चाहिँ उद्योग प्रमोसन हुने हो भन्ने किसिममा अहिले चाहिँ मूल्याङ्कनका कार्य सम्पन्न भएर मूल्याङ्कन समितिबाट विभागमा चाहिँ प्रतिवेदन चाहिँ प्राप्त भएछ।
जे होस्, तीनवटा प्रस्तावको जुन तपाईँहरूको मूल्याङ्कन चाहिँ प्रतिवेदन तयार भएको छ। अब सर तपाईँहरूले चाहिँ लाखौँ भनौँ न राज्यबाट लाखौँको रकम खर्च गरेर अनुसन्धान भयो होइन, अन्वेषण भयो। अब तर त्यहाँका स्थानीय नागरिक अथवा अहिलेको स्थानीय तहहरूसँग खानी विभागले कुनै पनि बहस गर्न आएको नआएको गुनासो स्थानीयहरूले पनि गरेका छन् अथवा नगरपालिकाहरूले पनि गरेको छ, किन होला सर?
अब यसो छ, मलाई त लाग्छ उहाँहरू चाहिँ एक दुईचोटि चाहिँ त्यहाँको चाहिँ टोलीहरू चाहिँ विभागमा पनि आएछ है।
हजुर।
डिजी साहेबसँग नि भेट्नुभयो, मलाई नै याद छ एक दुईचोटि चाहिँ आउनुभएको थियो।
हजुर।
त्यहाँ चाहिँ उहाँहरूले चाहिँ यो चाहिँ यसबाट चाहिँ उद्योग प्रवर्धन होस् भन्ने किसिमको चाहिँ किन भइरहेको जस्तो तपाईँले सोध्नुभयो त्यस्तै चाहिँ उहाँहरूको पनि चाहना चाहिँ थियो।
हजुर।
अब हामीले प्रक्रिया गर्ने भनेको चाहिँ यही थियो है।
हजुर।
अब त्यो विगतमा चाहिँ प्रस्ताव नआएको कारणले चाहिँ त्यो ढिलो भएको कुरा चाहिँ हो होइन।
त्यो भइहाल्यो। हजुर।
अब विधि भनेको त यही छ। अब चाहिँ मलाई लाग्छ त्यो चाहिँ छिट्टै चाहिँ अगाडि बढ्छ र त्यसपछि अब चाहिँ हामीले चाहिँ खानीको सम्झौता चाहिँ विभागले चाहिँ गरेपछि अनि मात्रै चाहिँ तपाईँको चाहिँ स्थानीयहरूसँगको कुराहरू चाहिँ तपाईँको चाहिँ इन्भाइरोमेन्टल अध्ययनहरूको कुरा हुन्छ नि, माइनिङ स्किमका कुराहरू हुन्छ, त्यो बेलामा चाहिँ अब त्यहाँ नगएर त अब अगाडि बढाउन सक्दै सक्दैन त्यो।
हजुर। हजुर। सम्झौता गरिसके पछाडि स्थानीयसँग कुराकानी गर्ने अथवा बहस गर्ने कि स्थानीयसँग बहस गरेर सम्झौता गर्ने?
होइन, अब खानीको हाम्रो खानी नियमको हिसाबले जुन छ त्यो हिसाबले चाहिँ हामीले उनीहरूलाई चाहिँ खानी चाहिँ सम्झौता गरेर दिने हो।
ए हजुर।
अब त्यसपछि प्रमोसनको स्टेजमा चाहिँ अब यसलाई खन्दाखेरि के प्रभाव पर्छ र त्यो सामाजिक कन्सेप्टहरूको त्यो कुराहरू चाहिँ त्यो चाहिँ त मलाई लाग्छ त्यो प्रमोसनका क्रममा चाहिँ हुन्छ।
अब कहिलेसम्म यो कामहरू अगाडि बढ्ला अथवा कहिलेसम्म?
उसले चाहिँ त्यो होइन उसको सर्टेन अवधिको हुन्छ के, उसले दिएको समयबद्ध जुन कार्ययोजना हुन्छ त्यो बेलामा चाहिँ उसले फेरि लोकल उसले चाहिँ आफ्नो चाहिँ उहाँहरूसँग चाहिँ सहमति नलिएर अगाडि बढ्न सकेन भने उसले काम अगाडि बढ्न नसक्ने अवस्थामा फेरि त्यसको चाहिँ उसलाई उसँग सम्झौता तोड्ने पनि कन्डिसन त्यस्तै हुन्छ के।
हजुर हजुर
त्यसको कारण त्यो एकचोटि दिइसकेपछि हमेसाको लागि भइहाल्यो भन्ने कुरा त होइन, होइन, त्यस्तै हो।
हजुर। सर, यो सम्झौता चाहिँ अब कहिलेसम्म होला अथवा काम कहिलेबाट सुरु होला? यो हामीले सुनेअनुसार त 2066 सालमा यहाँले डेट बिर्से पनि त्यहाँ स्थानीयहरूले भन्नुहुन्छ 2066 सालमा करिब 3 महिना लगाएर 220 मिटरसम्म ड्रिल गरेर परीक्षण सफल बनाउनु भएको थियो। अहिले 10 वर्ष भयो, अहिले 76 साल हो, अब चाहिँ कहिले होला?
होइन, यसो छ, हामीले के हेर्नु पर्यो भने म तपाईँलाई यहाँ इन्फर्मेसन दिउँ भने चाहिँ के भने त्यो धानपोडे लाइम स्टोन है सोरेकमा छ, वालिङ म्युनिसिपालिटी स्याङ्जा डिस्ट्रिक्टमा हो है।
हजुर हजुर हो हजुर
क्षेत्र भनेको चाहिँ तपाईँको 10.02 स्क्वायर किलोमिटर छ है, लाइम स्टोन रहेछ।
हजुर
अब हामीले चाहिँ कुनै पनि चाहिँ ड्रिलिङ काम गर्ने भनेको चाहिँ प्रमाणित गर्नलाई हो के।
हजुर।
उद्योग आउनुभन्दा पहिला त्यसको गुणस्तर र परिमाण चाहिँ यकिन भएपछि अनि न उद्योग प्रवर्धन खालको भण्डार छ कि छैन भन्ने यकिन हुने हो के।
अब तपाईँहरूले त्यो प्रमाणित त गर्नुभयो नि सर त्यति बेला, होइन?
प्रमाणित गरेको यही त भन्छु मैले चाहिँ अहिले चाहिँ तपाईँको 10 मिलियन टन छ है।
हजुर
10 मिलियन टनमा चाहिँ तपाईँको 6.5 मिलियन टन चाहिँ ड्रिलिङ गरेकोबाट प्रमाणित भएको है।
हजुर
अझ त्यहाँ प्रोबेबल पनि छ है, भने चाहिँ 10 मिलियनको आसपासमा छ र सिमेन्ट ग्रेड हुने खालका चाहिँ तपाईँको करिब करिब चाहिँ 50% चाहिँ सिएओ भएको चाहिँ त्यो डिपोजिट छ क्या।
हजुर हजुर
पछि हामीलाई चाहिँ त्यो ड्रिलिङ गरेर त्यसको डिपोजिट एनालाइसिस गरेर टोटल कति डिपोजिट छ तिनीहरूमा पनि त काम उ त लाग्छ नि, टाइम लाग्छ नि भन्ने चाहिँ होइन।
हजुर हजुर
अब त्यो सबै चाहिँ गरेर अब हाम्रो एनालाइसिसबाट यो भण्डारबाट सिमेन्ट उद्योग स्थापना हुने चाहिँ रहेछ भन्ने चाहिँ प्राविधिक रूपमा चाहिँ ओके भएपछि अनि गर्ने हो। त्यस कारण त्यो टाइम त लाग्ने नि भयो होइन।
हजुर
अब एक चाहिँ अहिले चाहिँ सम्झौता गर्ने बित्तिकै भोलिदेखि खनिहाल्छ भने पनि फेरि चाहिँ छैन है।
हजुर
सामान्यतया चाहिँ प्र्याक्टिस के भन्ने भने उसँग चाहिँ सम्झौता गरेपछि उसले चाहिँ फेरि माइनिङ स्किमको लागि चाहिँ अध्ययन गर्छ, वातावरणीय अध्ययन गर्छ। सामान्यतया चाहिँ तपाईँको अनि चाहिँ इन्डस्ट्री सेटअपको कुराहरू हुन्छ। 4 वर्ष चाहिँ टेन्टेटिभ, 4 वर्ष चाहिँ उसलाई चाहिँ इन्डस्ट्री सेटअपमा चाहिँ लाग्दो रहेछ टेक्निकल रूपमा अरू अरू ठाउँको पनि।
हजुर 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 हजुर
4 वर्षपछि चाहिँ सबै कुरा चाहिँ स्मुथली भएर चाहिँ अगाडि बढ्यो भने चाहिँ प्रोडक्सनका फेजहरू चाहिँ आउने हो होइन।
हजुर।
यदि उसले चाहिँ त्यस बिचमा चाहिँ त्यो कामहरू गर्न सकेन भने त्यो कन्डिसन सहितको चाहिँ उसँग सम्झौता भएको हुन्छ, त्यस्तो बेलामा चाहिँ उसको सम्झौता चाहिँ रद्द हुन्छ अनि फेरि चाहिँ त्यस्तो सूचना निकाल्नुपर्छ। त्यस्तो विधि नै हाम्रो नियमकै प्रक्रिया नै त्यस्तै छ।
ठिक छ सर। अब अन्त्यमा तपाईँहरूले यहाँका स्थानीय अथवा यहाँका नगरवासीहरू लगायतका या जति पनि हामीलाई हेरेर बस्नु भएको छ उहाँलाई चाहिँ अब बुझ्ने भाषामा अब खानी तथा भूगर्भ विभागले के कसरी कामहरू त्यसलाई अगाडि बढाएर अगाडि जान्छ भन्ने कुरा त तपाईँले भनिसक्नु भएको छ। अब फेरि अन्त्यमा यो भनिदिनु कि सम्झौता गरिसके पछाडि कहिलेसम्म काम सुरु होला?
होइन, अब कामको स्टेज भन्नेको चाहिँ मैले के भने सम्झौता गरिसकेपछि 4 वर्षसम्ममा चाहिँ उसको चाहिँ 4 वर्षको पिरियडमा उसले चाहिँ इन्डस्ट्रीको चाहिँ के अरे इन्फ्रास्ट्रक्चर र मेसिन सेटअपहरूको काम गरिसकेको हुनुपर्छ है।
हजुर,
अब भनौँ न सम्झौता भएपछि भोलि चाहिँ गएर चाहिँ अब सुरुमा माइनिङ कसरी गर्ने त, त्यो फेरि एउटा चाहिँ उनीहरूलाई चाहिँ माइनिङ स्किम पेस गर्नुपर्ने हुन्छ है।
यो सम्झौता हुने अवधिमा अवस्थामा छ अहिले, होइन सर?
सम्झौता हुने अवस्थामा छ एक्ज्याक्टली।
ठिक छ, ठिक छ सर, हामीलाई समय दिनुभयो, जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ ल तपाईँलाई पनि।
धन्यवाद, धन्यवाद।
ल हस्।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय खानी तथा भूगर्भ विभागका सूचना अधिकारी कृष्णदेव झा हुनुहुन्छ। उहाँ सिनियर डिभिजनल इन्जिनियर पनि हुनुहुन्छ। हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। अहिले सम्झौता हुने अवस्थामा छ भनेर कुराकानी गर्नु भएको थियो। हामी कुराकानी गर्दै थियौँ स्याङ्जाको वालिङ नगरपालिका वडा नम्बर 11 स्थित रहेको चुनढुङ्गा खानेको, जुन 2066 सालमा करिब 3 महिना लगाएर त्यहाँ परीक्षण गरेको थियो, अन्वेषण गरेको थियो र त्यसबाट जुन प्राप्त रिपोर्ट थियो त्यो रिपोर्ट चाहिँ एकदम राम्रो र त्यहाँ करिब 10 मिलियन टन को।
जुन एउटा परीक्षणबाट आएको थियो, जुन निकाल्न सकिने अवस्थाको छ भन्ने कुराहरू उहाँले बताउनु भएको छ। र सँगसँगै त्यहाँबाट अगाडि बढिसके पछाडि त्यहाँ अहिले प्रस्तावहरू पास भइसकेका छन्, 3वटा प्रस्ताव, र अब प्रतिवेदन तयार भइसके पछाडि सम्झौता हुने अवस्थामा छ, छिटै नै काम हुने भनेर भन्नुभएको छ। त्यस सँगसँगै स्थानीय तह स्थानीयवासीहरूसँग पनि कुराकानी गर्ने उहाँहरूले जानकारी दिनुभएको छ। आशा गरौँ छिटोभन्दा छिटो यो काम हुनेछ, स्थानीय तहमा रोजगारीको सिर्जना पनि हुनेछ र सँगसँगै देशलाई पनि टेवा पुग्ने कामहरूलाई अगाडि बढ्नेछ भन्ने कुरालाई आशा गरौँ। र हामीले यस विषयमा पनि किन हुन सकेन भनेर हामीले झकझकाउने प्रयास गरेका हौँ, सम्बन्धित व्यक्तिसँग अथवा निकायसँग के छ भनेर प्रश्न लिने प्रयास गऱ्यौँ। र सँगसँगै तपाईँहरूका गुनासाहरू पनि थियो होला, वर्षौँ पहिला भयो, अन्वेषण भयो अथवा परीक्षण भयो, तर अहिलेसम्म काम हुन सकेन भन्ने गुनासोहरू पनि थिए। त्यसलाई केही हदसम्म छर्लङ्ग पार्ने प्रयास पनि गऱ्यौँ भन्दै आजको लागि भने अर्को विषयवस्तुतर्फ लाग्न चाहन्छु। अहिले देशमा चितवनमा भइरहेको घटनाको विषयमा चर्चा चलिरहेको छ। देशमा मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरमा यसको चर्चा धेरै छ। देश विदेशमा रहेका नेपालीहरूले चितवनको घटनालाई लिएर अहिले विभिन्न बहसहरू, प्रतिक्रियाहरू गरिरहेका छन्। पत्रकार शालिग्राम पुडासैनी जुन माउन्टेन टेलिभिजनमा काम गर्थे र केही समय अगाडि उनी न्युज 24 को एउटा कार्यक्रम सिधा कुरामा काम गर्थे। उनी 20 गते अथवा झुन्डिएको अवस्थामा फेला परिएको थियो र प्रहरीले उनलाई त्यहाँबाट निकालिसके पछाडि उनको मोबाइलमा रेकर्ड गरेको भिडियोमा पत्रकार अथवा टेलिभिजन प्रस्तुता, कार्यक्रम सिधा कुराका टेलिभिजन प्रस्तुता रवि लामिछाने सँगसँगै टिभी जर्नालिस्ट युवराज कणेल र उनैले आरोप लगाएका एकजना महिला अस्मिता भनिने रुकु कार्कीलाई प्रहरीले नियन्त्रणमा लियो गएको बिहिबार। गएको बिहिबार प्रहरीले नियन्त्रणमा लिइसके पछाडि घटनाले अर्कै मोड लियो। अहिले देशभरबाट रवि लामिछाने अथवा पत्रकार रवि लामिछानेको विषयमा आन्दोलन भइरहेको छ। निशर्त रिहा हुनुपर्छ भन्ने विषयमा आन्दोलन भइरहेका छन्, जनमासमा आवाजहरू उठिरहेका छन्, देशदेखि विदेशबाट यसको बहस ठुलो रूपमा भइरहेको छ। चितवन प्रहरी र काठमाडौँ प्रहरीको संयुक्त टोलीले उनलाई बिहिबार साँझ, गएको बिहिबार साँझ पानी पोखरी स्थित न्युज 24 टेलिभिजनको कार्यालयबाट पक्राउ गरेको। उनी केही समय पछाडि अथवा करिब आधा एक घन्टा पछाडि उनी कार्यक्रम सिधा कुरा जनतासँगको प्रत्यक्ष प्रसारणको तयारीमा जुटिरहेका थिए, तर प्रहरीले त्यहाँबाट न्युज 24 को स्टुडियोबाट नै गिरफ्तार गर्नु हाम्रो लागि पनि दुःखद कुरा हो। हामी पनि त्यसो गर्नु हुँदैन थियो भन्ने पक्षमा छौँ, किनभने हरेक कुराहरूको सिमाना हुन्छ, हरेक कुराहरूको मर्यादा हुन्छ। प्रहरीले स्टुडियोभित्रबाट पत्रकारलाई समातेर लिएर जानु दुःखद कुरा हो, हामी पनि त्यसको घोर भर्सना गर्दछौँ। तर निष्पक्ष छानबिनको लागि प्रहरीले लैसके पछाडि अहिले जुन सामाजिक सञ्जालहरूमा, अहिले समाजमा चितवन लगायतका धेरै जिल्लाहरूमा जुन बहस आन्दोलन भइरहेको छ, त्यसलाई निष्पक्ष छानबिन हुनुपर्छ र निर्दोष जेल जानु हुँदैन र दोषीले कारबाही पाउनुपर्छ, कारबाही भोग्नुपर्छ। सँगसँगै पत्रकार शालिग्राम पुडासैनीले पनि यदि आत्महत्याको कारणमा जे भनेका छन् त्यो सही हो भने उनले पनि न्याय पाउनुपर्छ, होइन भने उनलाई केही कारणले अरू मानिसहरूलाई फसाउन खोजिएको छ भने त्यसलाई पनि सही अनुसार अदालतले फैसला गर्नुपर्छ र हामी पनि अदालत, सम्माननीय अदालतको एउटा निष्कर्ष अथवा निष्पक्ष निष्कर्ष अथवा निष्पक्ष न्यायको पर्खाइमा छौँ। अहिलेको लागि पत्रकार शालिग्राम पुडासैनीको आत्महत्याको विषयलाई लिएर पत्रकार रवि लामिछाने लगायतका टिमलाई जुन युवराज कणेल र अस्मिता कार्की भनिनेलाई पक्राउ गरेको विषयमा यो रिपोर्ट हेरौँ र के रहेछ हामी सम्भव रहेसम्म सम्बन्धित निकायसँग पनि कुराकानी गर्नेछौँ। अहिलेको लागि यो रिपोर्ट हेरौँ।
पत्रकार शालिग्राम पुडासैनी आत्महत्या प्रकरणमा टेलिभिजन प्रस्तोता रवि लामिछाने पक्राउ परेका छन्। प्रहरीले रविसहित टिभी जर्नालिस्ट युवराज कँडेल र अस्मिता भनिने रुकु कार्कीलाई पनि उनीसँगै नियन्त्रणमा लिएको हो। चितवन प्रहरी र काठमाडौँ प्रहरीको संयुक्त टोलीले गएको बिहिबार साँझ पानीपोखरी स्थित न्युज 24 टेलिभिजनको कार्यालयबाट दुवैजनालाई पक्राउ गरेको थियो। लामिछाने न्युज 24 टेलिभिजनबाट प्रसारण हुने सिधा कुरा जनतासँग कार्यक्रमका संयोजक हुन्। पुडासैनीले आत्महत्या अघि अस्मिता भनिने रुकु कार्की, लामिछाने र कँडेलले आफूलाई मर्न बाध्य पारेको भन्दै रेकर्ड गरेको भिडियो सार्वजनिक भएको थियो।
त्यसपछि अति पीडा हुन थाल्यो। होइन, न्युज 24 मैले छोड्नुपर्छ भन्ने मनस्थितिमा पुगेँ म। त्यति हुँदा हुँदै त्यो बिचमा के भइदियो भने युवराजले मैले म बाहिर जान्छु, न्युज 24 छोड्छु भन्दाखेरि युवराज र दिपक दाई भएर नछोड, बरु अस्ट्रेलिया जाने एउटा केटी पनि ल्याइन्छौँ हामी भने। मैले सोचेँ ओहो अस्ट्रेलिया जानु भयो भने त के के न हुन्छ भने। त्यहाँबाट त्यही अस्मिता कार्कीलाई युवराजले मलाई जोड दियो, यो केटी हो, फेसबुकमा एड गर, कुरा गर, मैले भनिदिएको छु भन्यो। मैले फेसबुकमा एड गरेँ, कुरा गरेँ, हाम्रो स्टोरी सुरु हुन थाल्यो, हाम्रो भेट हुन थाल्यो, सबै थोक हुन थाल्यो। हुँदा हुँदै हुँदा हुँदै एक कान दुई कान हामी नजिकिन थाल्यौँ। मैले उसलाई हरेक कुरामा सहयोग गरेँ। उसलाई क्लास जान्थेँ बिहान बिहान पढ्नलाई, बिहानको प्रिपेरेसनको लागि पुतली सडक त्यहाँ पुर्याइदिन्थेँ। अनि बिपी हस्पिटलमा जाहिर लगाइदिएँ। हरेक कामहरू सानो सानो काम मलाई लाउँथेँ, ब्याङ्कको खाता खोल्नेदेखि लिएर हरेक कामहरू मैले गरिदिन्थेँ। पछिल्लो समय उसले मलाई हेप्न थाल्यो अत्याधिक, त म खातै आन्थेन भनेपछि म टाढिन खोजेँ। त्यसपछि त्योभन्दा पहिले मैले न्युज 24 जसरी भए पनि छोड्नुपर्छ भन्ने डिसिजन गरेँ। छोडेर म माउन्टेनमा जोइन भएँ। माउन्टेनमा जोइन हुने बित्तिकै मलाई युवराजले त अब फसिस् भन्यो। ठिकै छ, म फसेँ भने फसेँ भन्ने कुरा भयो। नभन्दै युवराजहरूको प्लानिङ भनेर रहेछ। युवराज र रवि दाई मिलेर मलाई फसाउने प्लान बनाएर रहेछन्। अहिले मलाई फसाउँदैछन् भन्ने मैले सबैतिरबाट थाहा पाएँ। सबै साथीहरूले सालिक तँलाई फसाउँदैछन्, तँ के गर्छस् अब भनेर क्वेसन गर्न थाले। त्यसपछि मैले यो डिसिजन लिएँ, मलाई माफ गरिदेऊ सम्झना, करोडौँको सम्पत्ति छ मैले जोडेँ, तिम्रो त्यसमा सहयोग त छ, तर मैले धेरै दुःख गरेको थिएँ होला सम्झिया। रातभरि रातभरि सेक्युरिटी अफिस हुँदै काम पाइन्थेँ। तर रवि लामिछाने तिमीलाई एक दिन पाप लाग्छ, तिमी जस्तो अधर्मी यो देशमा कोही छैन। दुनियाँलाई थर्का छौ, लुटेका छौ, कति छ करोडौँको गुख लिएका छौ, मलाई भनिस् भने मारिदिन्छु भन्थ्यौ। रवि लामिछाने तिमीलाई एक दिन पोल्नेछ त्यो पैसाले, याद गर। यति पोल्छ नि रवि, यति पोल्छ। मलाई 1,18,000 दिएर तिमी करोडौँ कमाउँथ्यौ, तिमीलाई यति पोल्छ रवि। तिमी जस्तो भ्रष्ट, तिमी जस्तो अरू कहिले पनि प्रगति देख्न नसक्ने मान्छे यो देशमा कोही छैन। रविका अन्धभक्तहरूले केहीले भन्लान् रवि राम्रो हो भनेर, तर रविको असली रूप देखिन अझ केही वर्ष लाग्छ। अहिले रविले सिधै आफूले पैसा लिँदैन, welcome मार्फत जुन welcome एडभर्टाइजले एडभर्टाइज गर्छ सिधा कुरामा त्यसले पैसा उठाउँछ। त्यसको केही प्रमाणहरू मसँग अहिले पनि छन्।
उक्त भिडियो पुडासैनीको मोबाइलबाट फेला परेपछि प्रहरीले फरेन्सिक जाँच गर्दा भिडियो आफै खिचेको पुष्टि भएको प्रहरीले जनाएको छ। पुडासैनीकै आवाजको भिडियो रहेको पुष्टिपछि थप अनुसन्धान गर्न लामिछाने, कार्की र कँडेललाई पक्राउ गरिएको चितवनका एसपी दानबहादुर मल्लले जानकारी दिएका छन्। पुडासैनीले भिडियोमा कार्की, लामिछाने र कँडेलले आफूलाई फसाउन खोजेकोले आत्महत्याका लागि विवश बनाएको बताएका छन्। उनी साउन 20 गते चितवनको होटल कंगारूमा आत्महत्या गरेको अवस्थामा फेला परेका थिए। उनले सिधा कुरा जनतासँगको कार्यक्रम छोडेर माउन्टेन टेलिभिजनमा काम गरेको भिडियोमा उल्लेख गरेका छन्। सिधा कुरा जनतासँगको कार्यक्रम छोडेपछि आफूले धेरै धम्की खेपेको र आत्महत्या गर्न बाध्य भएको उल्लेख पुडासैनीले गरेका छन्। लामिछानेले भने आफ्नो कुनै संलग्नता नरहेको र प्रहरीले अनुसन्धान गर्दा दोषी भेटिए आफू कारबाहीको भागीदार हुने धारणा सार्वजनिक गर्दै आएका छन्। लामिछानेलाई प्रहरीले पक्राउ गरेर अदालतमा पेश गरेपछि म्याद थप गरेर अनुसन्धान गरिरहेको छ। पक्राउको विषयलाई लिएर अहिले चितवन लगायत देशका विभिन्न जिल्लामा रविलाई बिना शर्त रिहाई गर्नुपर्छ भन्दै आन्दोलनमा रविका समर्थकहरू उत्रिएका छन्।
आन्दोलनको हाल्नु। दर्शक महानुभावहरू, जुन अहिले हामीले सामाजिक सञ्जालको कुरा मात्र नगरेर चितवनको विभिन्न भागहरूमा अथवा चितवनमा देशका विभिन्न भागहरूमा आन्दोलन अझै पनि छ र रवि लामिछानेलाई निस्वार्थ छोड्नुपर्छ भन्ने विषयमा कामहरू पनि भइरहेका छन् र आवाजहरू पनि उठिरहेका छन्। विषयमा जनताले जनमानसबाट एउटा आवाजहरू उठाइरहँदा के सामाजिक सञ्जालको भरमा अथवा जनताहरूले अथवा त्यो ठुलो हुलले जे भन्छ त्यो नै राम्रो हो अथवा सत्य हो भन्न हामी सक्दैनौँ। तर निस्वार्थ रूपमा निष्पक्ष रूपमा छानबिन हुनुपर्छ। एउटा पत्रकारमाथि लगाइएको, एउटा पत्रकारले लगाएको आरोप कतिको सत्य हो त्यो कानुनले अथवा न्यायालयले, सम्माननीय अदालतले नै फैसला गर्नेछ र त्यो फैसला नै आम जनमानसले सुन्न चाहन्छन्। अहिले पटक पटक गरेर रवि लामिछानेलाई अनुसन्धानको लागि म्याद थप गर्दै राखिरहेको छ र एउटा देशको निम्ति जुन लड्दै गर्दा अथवा सामाजिक सञ्जालमा मात्र नभएर हरेक देशभित्रका घटना र गतिविधिहरूलाई प्रत्यक्ष रूपमा अपडेट गराउने सिधा कुरा जनतासँग कार्यक्रमका प्रस्तुता रवि लामिछाने लिइसके पछाडिको यो आक्रोश, जनआक्रोश जुन फैलिएको छ त्यसले एउटा केही ठोस प्रमाण दिन नसके पनि न्यायालयले निश्चित रूपमा पनि जुन एउटा निस्वार्थ रूपमा अनि निष्पक्ष रूपमा निर्णय दिनेछ। तर जनताले त्यस न्यायालयमा पुगिसके पछाडि अनुसन्धानको कुरालाई पनि जाँदै गर्दा, जोड्दै गर्दा अहिले जनताले निस्वार्थ रूपमा अथवा निशर्त रूपमा रिहाई गर्नुपर्छ अथवा भनिरहेका छन्। तर अनुसन्धानको पाठ हरेक आरोप लागिसके पछाडि अनुसन्धानको पाठ अनुसन्धान गर्नु पाउनुपर्छ र अनुसन्धान गर्नको लागि हामीले दबाब दिनु हुँदैन, तर अनुसन्धान निष्पक्ष रूपमा हुनुपर्छ भन्ने हाम्रो पनि माग हो भन्दै आजको लागि भने कार्यक्रममा पालो भएको छ छोटो विश्रामको। विश्रामपछि पुनः उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला वालिङ टेलिभिजन एचडी।
सर्वै बलियो भूगर्भ सिमेन्ट।
भूगर्भ सिमेन्ट।
मैले पनि एउटा घर बनाउनु लागेको, कुन सिमेन्ट हालौँ कुन सिमेन्ट हालौँ दोधारा परिरहेको थिएँ, भान्जालाई भेट भयो, ठिक भयो।
अहिले मैले मेरा सबै हाउसिङ र हाइड्रो पावरहरूमा भूगर्भ सिमेन्ट प्रयोग गरिराखेको छु।
भूगर्भ सिमेन्ट रे।
आफ्नै खानेको चुनढुङ्गाद्वारा उत्पादित भूगर्भ सिमेन्ट। भूगर्भ सिमेन्टका उत्पादनहरू बजारमा सर्वसुलभ रूपमा उपलब्ध छ।
सर्वै बलियो भूगर्भ सिमेन्ट।
ओहो दाइ नमस्ते, कता?
मान्छेलाई यहाँ कति टेन्सन परिरहेछ, तपाईँले कहाँ हिँडेको कहाँ हिँडेको।
कस्तो तालको मान्छे होला। ओहो दाइ नमस्ते, आज फेरि कता?
के गर्नु बहिनी, हिजो कम्प्युटर बिग्रियो भनेर बनाउन ल्याएँ, आज फेरि उस्तै भयो कम्प्युटर। होइन, यो वालिङ बजारमा राम्रो कम्प्युटर बनाउने ठाउँ छैन कि कसो?
मलाई जान्छ नि तपाईँलाई गतिलो कम्प्युटर बनाउने ठाउँमा।
हो त, तपाईँ हाम्रै एमएस कम्प्युटरमा हरेक ब्रान्डका computer, laptop, printer, photocopy machine बिक्री वितरण गर्नुका साथै मर्मत पनि गरिन्छ। साथै इन्टरनेट जडान तथा सीसीटिभी क्यामेरा जडान गर्नु परेमा पनि हामीलाई सम्झनुहोस्। प्रोप्राइटर मणिप्रसाद अर्याल, मोबाइल 9856050804।
ओहो दाइ नमस्ते, आज फेरि कता?
अब त म खुसी छु नि, मेरो कम्प्युटर बनिहाल्यो, म त अब ढुक्क छु, हावा खान हिँडेको नि।
दर्शक महानुभावहरू पुनः स्वागत छ कार्यक्रममा विश्राम पछाडि। विश्राम पछाडि तपाईँहरूले अहिले हेरिरहनु भएको छ कार्यक्रम पर्दाफास वालिङ टेलिभिजन एचडी मार्फत हरेक शुक्रबार साँझ 8 बजेदेखि आउने गर्दछ र कार्यक्रम पर्दाफासमा हामी जनसरकारसँग विषयवस्तुलाई उठाइरहेका छौँ, सम्बन्धित विषयवस्तुलाई उठाइरहेका छौँ र हामीले कार्यक्रम पर्दाफासमा तपाईँहरूका गाउँठाउँ वरपर भएका हरेक घटना र गतिविधिलाई देखाइरहन्छौँ। हामीलाई के विश्वास छ भने तपाईँहरूका गाउँठाउँमा हुने हरेक अनियमितता त्यो तपाईँलाई थाहा छ। हामी त्यो ठाउँमा आउन नसकेका हुन सक्छौँ, हामीलाई खबर नभएको हुनसक्छ। तपाईँले त्यही ठाउँमा बसिसकेपछि के भइसकेको छ, के भइरहेको छ भन्ने जानकारी तपाईँले लिन सक्नुपर्छ। आफ्नो घर वरपर खन्दै गरेको मोटर बाटो जुन राज्यको लाखौँ रकम लगानी भइरहेको छ त्यो कसरी खनिएको छ, घर वरतिर पल्तिर भइरहेका बाटा पिचहरू कसरी भइरहेका छन्, कमसल खालका छन् अथवा कसरी भइरहेको छ, कतै अनियमितता त भइरहेको छ कि छैन भन्ने विषयवस्तुको जानकारी तपाईँले लिनुपर्छ। अनि हरेक किसिमका अहिले स्थानीय तहमा करोडौंको बजेटहरू परिरहेका छन्। स्थानीय तहमा आएका जनप्रतिनिधिहरूले के कस्तो काम गरेका छन् भन्ने विषयमा तपाईँहरूले सरकार राख्नुपर्छ कि पर्दैन? अनि उनीहरूले आफन्त मात्रलाई काम लगाएका छन्, आफन्तलाई बजेट बाँडेका छन् कि अथवा के छ अवस्था भनेर सोध्नुपर्छ कि पर्दैन, खोज्नुपर्छ कि पर्दैन? अनि यता चाहिँ आफ्नै कार्यकर्ता आफ्नै आफन्त मात्रै भर्ती गरे भन्ने, पहिला हामी चाहिँ नखोज्ने, पछाडि चाहिँ आरोप लगाउने, यो विषयवस्तु चाहिँ ठिक होइन। तर हामीले उनीहरूको पनि निगरानी गऱ्यौँ भने अहिले त जनताले प्रत्यक्ष चुनेका जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूसँग प्रत्यक्ष रूपमा गएर कुराकानी गऱ्यौँ भने केही न केही निष्कर्ष त निकाल्न सकिन्छ। कहाँ कसरी काम गर्नुभएको छ, बजेट कसरी लगानी गर्नुभएको छ, के गरिरहनु भएको छ भन्ने कुरालाई लेखाजोखा गर्न सकिन्छ कि सकिन्न? तर हामी चाहिँ त्यसमा बोल्दैनौँ, तर यता चाहिँ हामीले आरोप लगाउन चाहिँ सक्छौँ। फेरि यता आरोप लगाउने, गाली गर्न त हामी माहिर छौँ, फेसबुक सामाजिक सञ्जालहरूमा उनीहरूलाई गाली गर्न माहिर छौँ, तर सोध्न चाहिँ हामीलाई चासो छैन। त्यसकारण अब जागौँ। हरेक क्षेत्रमा हुने अनियमितता तपाईँहरूलाई थाहा छ, किनकि तपाईँको घर नजिक के भइरहेको छ, तपाईँको वडा कार्यालयले के गरिरहेको छ, तपाईँको गाउँपालिका नगरपालिकाले के गरिरहेका छन् भन्ने विषयमा तपाईँलाई थाहा छ। त्यसकारण तपाईँहरू जबसम्म सचेत रूपमा अगाडि उठ्नुहुन्न, जबसम्म तपाईँहरूलाई त्यो कुराहरूलाई बाहिर ल्याउन खोज्नुहुन्न, हामीसँग ती कुराहरू आउँदैन, कसरी थाहा हुन्छ? अनियमितता जस्ताको तस्तै रहन्छ, भ्रष्टाचार बढिरहन्छ र विकास कसरी हुन्छ? अनि हिजो हाम्रा पुर्खाले जे जस्तो नेपाल हामीलाई दिए त्यस्तै नेपाल हामीले हाम्रा सन्ततिहरूलाई हस्तान्तरण गर्ने अनि हामी जाने, यति नै हो। जन्मको सिद्धान्त के हो, जन्म लिइसके पछाडि के गर्ने भन्ने विषयवस्तुमा हामी ख्याल गर्नुपर्छ कि पर्दैन? अब हरेक क्षेत्रमा सामाजिक कुराहरू छन् र सामाजिक कुरामा भए हुने कुराहरू अथवा समाजमा हुने अनियमितता, भ्रष्टाचार लगायतका अन्यायका विषयमा हरेक नागरिक आफ्नो क्षेत्रबाट बोल्न जरुरी छ र समाजलाई समृद्धितर्फ लैजानको लागि, देशलाई विकास गर्नको लागि हामी सबै उठ्नुपर्छ भन्दै आजको लागि भने अर्को विषयवस्तुतर्फ लाग्न चाहन्छु। हामीले केही समय पहिलादेखि नै भन्दै आएका छौँ कि विभिन्न क्षेत्रमा अनियमितता छ भनेर, तर यहाँ वालिङको स्याङ्जाको वालिङ नगरपालिका वडा नम्बर 14मा केही वर्ष अगाडि खनिएको वालिङ नगरपालिका वडा नम्बर 14 मानखु देउराली स्थित खनिएको खेल मैदान, भलिबल खेल मैदान करिब 8 लाखको लगानीमा खनिएको थियो र त्यो लगानीमा खनिएको खेल मैदानमा अहिले खेतीपाती गरिन्छ भन्दा अनौठो पर्न सक्छ, तर यथार्थ यही किन होला? हिजो लाखौँ रकम लगानी गरियो, अहिले चाहिँ खेतीपाती गरियो। राज्यको लगानी बालुवामा पानी। अहिलेको लागि यो रिपोर्ट हेरौँ। 4 वर्ष अघि जिल्ला खेलकुद विकास समिति स्याङ्जाले 8 लाख रुपियाँमा निर्माण गरिएको भलिबल खेल मैदानमा अहिले कोदोको बिउ छरिएको छ। स्याङ्जाको वालिङ नगरपालिका वडा नम्बर 14 मान्खु देउरालीमा भलिबल खेल्नको लागि खेल मैदानको निर्माण गरिएको थियो। वडा नम्बर 14मा रहेका नवजागृति युवा क्लब देउराली, नवप्रभातकालीन युवा क्लब पेखु, हिमशिखर युवा क्लब थाना र लालीगुराँस युवा क्लब दाङसेका खेलाडीलाई लक्षित गरी खेल मैदान निर्माण गरिएको हो। भलिबल खेलका लागि स्थान उपयुक्त नहुने भन्दै मैदान निर्माण अघि स्थानीयले जिल्ला खेलकुदमा निवेदन दिएका थिए, तर त्यसको सुनाइ भएन र खेल मैदान बनाइयो।
निवेदन त्यहाँ खेल मैदानको लागि ठिक छैन, या बाटोको उसमा चाहिन्छ, या चाहिँ स्कुलको नजिक चाहिन्छ, या हामीहरूको कोही चाहिँ प्रति जग्गा छ, प्रति जग्गामा हुनुपर्छ, यो उसमा हुनुहुन्न भनेर विरोध पनि परिरहेको हो। तिनीहरूको जसको हातमा थियो उनीहरूले प्रयोग गरे।
करिब 3 लाख रुपियाँमा किनेर निर्माण गरेको यस खेल मैदानमा कुनै पनि संरचना बनाइएको छैन। खेल मैदान निर्माण गरिएको ठाउँ प्रयोगविहीन भएपछि अहिले जग्गाधनी स्वयंले जोतेर कोदोको बिउ छरेका छन्।
यो खनेदेखि यो जग्गामा कोही भलिबलको पोल या फुटबलको जाली ग्राउन्ड कोही इस्तेमाल भएकै छैन, यो कुरा हामीले जान्ने। अहिले यो खेल मैदान भनेको खनेको ठाउँमा खेतीको लागि प्रयोग भइरहेछ, खन्नी खोर्सिनी भइरहेछ, बिउ छरेका छन्।
स्थान उपयुक्त नभएको भन्दै मैदानमा कुनै पनि खेल भएका छैनन्। हचुवाका भरमा मैदान बनाउँदा पूर्वाधारका नाममा भएका खर्चको दुरुपयोग हुने गरेको छ। यसतर्फ स्थानीय निकाय सचेत हुनु जरुरी छ। दर्शक महानुभावहरू, विकासका नाममा हुने खेल मैदानका जुन कुराहरू छन् यी हुनुपर्छ, विकास हुनुपर्छ। गाउँका युवाहरूलाई खेलप्रति रुचि छ भने त्यसलाई पनि प्रायोरिटी दिनुपर्छ। तर खेल मैदान कतिको आवश्यकता कुन ठाउँमा छ भनेर लेखाजोखा गर्नुपर्छ कि पर्दैन? अनि त्यो खेल मैदान निर्माण गरिसके पछाडि भोलिको उपयोगिता के हो भन्ने विषयमा ध्यान दिनुपर्छ कि पर्दैन? यसलाई सम्बन्धित निकायले किन हेर्न सक्दैन? हाम्रो प्रश्न सम्बन्धित निकायलाई छोड्दै आजको लागि भने कार्यक्रम पर्दाफासको निर्धारित समय सकिसकेकाले कार्यक्रम पर्दाफास यहाँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हामीलाई कार्यक्रम पर्दाफास युट्युब, ट्विटर र फेसबुकमा पनि एकैसाथ हेर्न सक्नुहुनेछ। संसारभरबाट www.walingtv.com login गरेर पनि हामीलाई संसारभरबाट हेर्न सक्नुहुनेछ एकैसाथ। र तपाईँहरूलाई केही गुनासा, समस्या र जिज्ञासा छन् भने हामीलाई हाम्रो फेसबुकको म्यासेन्जरमा र हाम्रो स्टुडियोको 063 440 069 को नम्बरमा अब कार्यक्रम अवधि सकिसके पछाडि पनि फोन गरेर जानकारी गराउन सक्नुहुनेछ। हामी तपाईँहरूका समस्याको समाधान गर्न लागि पर्नेछौँ र सम्बन्धित निकायलाई त्यो समस्या समाधान गराउनको लागि झकझकाइरहनेछौँ। कतिपय समस्याहरू सल्लाहबाट नै हुन सक्छन्, समाधानहरू तीलाई पनि हामी दिने नै छौँ र सँगसँगै तपाईँहरूका हरेक विषयवस्तुहरूलाई, नराम्रा कामहरूलाई मात्र नभएर तपाईँहरूका गाउँठाउँमा हुने हरेक राम्रा उदाहरणीय कामलाई पनि हामीले कार्यक्रम पर्दाफासमा देखाउनेछौँ भन्दै आजको लागि भने म निर्भीक नारायण लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला वालिङ टेलिभिजन HD। नमस्कार।